निर्वाचन म्यादी प्रहरी सूचना 2082 फागुन महिनामा 21 फागुन 21 गते हुन लागेको चुनावको लागि म्यादी प्रहरीमा अत्यन्तै धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको रहेछ। त्यसको दरखास्त आह्वान, आवेदन बुझाउने स्थान, आवश्यक योग्यता, प्राथमिकता, दरखास्त मिति र समय, छनौट प्रक्रिया मिति, शारीरिक मापदण्ड, कार्यविधि र योजना, सेवा सुविधा के कस्तो रहेको छ सम्पूर्ण जानकारी तपाईले यसै भिडियोमा पाउन सक्नुहुनेको छ। यदि केही जिज्ञासा छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र यस भिडियोलाई धेरैभन्दा धेरै साथीको माझमा अवश्य पुर्याउनुहोला। हेलो, नमस्ते, नमस्कार साथीहरू, तपाईलाई स्वागत छ। अहिले हेर्दै हुनुहुन्छ टेक्निकल ध्रुव युट्युब च्यानल। आज हामी जानकारी पाउनेछौँ जुन विज्ञापन निर्वाचन प्रहरी या म्यादी प्रहरीको लागि खुलाएको रहेछ। यदि इच्छुक हुनुहुन्छ भन्दाखेरि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। So let me start. पहिला हामी कुरा गरौँ दरखास्त आह्वानको है। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागद्वारा 1,33,980 जना निर्वाचन प्रहरी म्यादी प्रहरी भर्ना गरिएको छ हो। त्यस्तै गरी दरखास्त मिति र समय, दरखास्त मिति र समय सुरु मिति 2082 पुस 25 गते, यानि कि तपाईको 25 गते यो विज्ञापन खोलिसकेको रहेछ। र यस्तै गरी यसको अन्तिम मिति भनेको माघ महिनाको 9 गतेसम्म रहेको छ। तपाईले माघको 9 गतेसम्म दरखास्त मिति रहेको छ यसको, तपाईले फारम बुझाउन सक्नुहुनेछ। र समय भनेको बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म सार्वजनिक बिदा समेत है। तपाईहरू हेर्न सक्नुहुनेछ यसरी दरखास्त मिति र समय। अब आवेदन बुझाउने स्थान, आवेदन बुझाउने स्थान कहाँ रहेको छ त है? जिल्ला प्रहरी परिसरहरू काठमाडौँ, ललितपुर, भक्तपुर तथा देशभरका सबै जिल्ला प्रहरी कार्यालयहरू। तपाई कुन जिल्लामा बस्नुहुनुहुन्छ त्यो जिल्लाको है, त्यो जिल्लाको जिल्ला प्रहरी कार्यालयहरूमा त्यहाँ तपाईले आवेदन बुझाउन सक्नुहुनेछ त्यो ठाउँमा। र यसको अब छनौट प्रक्रिया र मिति के कस्तो रहेको छ हामी कुरा गर्छौँ यसको भन्दाखेरि छनौट प्रक्रिया र मिति है। सम्पर्क तपाईको 2082 10 महिना 9 गतेसम्म रहेको छ अन्तिम मिति। त्यस्तै गरी छनौट भन्दाखेरि 2082 10 महिना 5 देखि 82 10 महिना 9 गतेसम्म यसको छनौट हुने हो। र यसको नतिजा तपाईको 82 10 महिना 12 गते आउने हो यसको नतिजा। र तालिम भन्दाखेरि यसको 82 10 महिना 15 गतेदेखि 2082 10 महिना 24 गतेसम्म तपाईको तालिम दिइनेछ। के त सम्पूर्ण कार्यविधि गरिसकेपछि तपाईको तालिममा पठाउनेछ, यानि कि तालिम दिइनेछ। तपाईको के कसो गर्नुपर्छ, के प्रोसेस, के प्रक्रिया, के विधि रहेको छ सम्पूर्ण तपाईको त्यो तालिममा नै दिने हो, यानि कि सिकाउने हो। 10 महिना 15 गतेदेखि 24 गतेसम्म। अब मुख्य कुरा यसको है आवश्यक योग्यता। अब मुख्य कुरा आवश्यक योग्यता कति चाहिन्छ? राष्ट्रियता नेपाली नागरिक, टु बी नेपाली सिटिजन है, तपाईको नेपाली नागरिकता वा नेपाली तपाई नागरिक हुनु पर्यो। र तपाईको उमेर भन्दाखेरि 18 वर्षदेखि, जन्ममिति 2064 10 9 गतेदेखि 28 10 9 बिचकै हुनु पर्यो। तपाईको यसरी बुझ्न सक्नुहुनेछ 18 वर्ष, यानि कि फारम भर्ने अन्तिम दिनसम्म 18 वर्ष पुरा भई एभोभ 18 अनि लेस 54, 18 देखि 54 वर्षको हुनु पर्यो तपाईको बिचको। र यसको एजुकेसन भन्दाखेरि शिक्षामा तपाईको साधारण लेख पढ है, तपाईको केही डकुमेन्ट त्यहाँ खोज्ने होइन, त्यहाँ सिम्पली तपाईले लेख्न पढ्न जान्न हुनुहुन्छ भने भयो, तपाईको साधारण लेखपढ गर्नेले यो एप्लाई गर्न पाउँछ। र स्वास्थ्य तपाईको शारीरिक तथा मानसिक स्वास्थ्य हुनु पर्यो, पुरै स्वस्थ हुनु पर्यो, हेल्थ तपाईको केही समस्या केही हुनु भएन तपाई। र चरित्र तपाईको नैतिक पतन नभएको है, तन्दुरुस्त पुरै हेल्थी है हुनुभयो। त्यस्तै गरी हामी शारीरिक मापदण्डको कुरा गर्छौँ भन्दाखेरि तपाईको पुरुष र महिलामा कति चाहियो, हाइट उचाइ हैन, तौल कति चाहियो भन्दाखेरि हामी पुरुषको कुरा गरौँ, यानि कि मेल। उचाइ तपाईको 5 फिट 2 इन्चको हुनु पर्यो, 5 फिट 2 इन्च हुनु पर्यो। त्यस्तै गरी छाती तपाईको 31-33 इन्च हुनु पर्यो है, 31 देखि 33 इन्चसम्मको छाती हुनु पर्यो तपाईको। र तौल भन्दाखेरि 50 केजी।
मिनिमम 50 केजी पुरुषको, यानि कि है मेलको केसमा तपाईको 50 केजी हुनु पर्यो। र महिलातर्फ हेरौँ हामी, महिलाको तपाई हेर्नुहुन्छ भन्दाखेरि महिलामा चाहिँ उचाइ 5 इन्च हुनु पर्यो र तौल 42 केजी र गर्भवती नभएको, यानि कि गर्भवती नभएको महिलाले यो चाहिँ एप्लाई गर्न पाउँछ। प्राथमिकता कसलाई बढी प्राथमिकता दिनेछ? पूर्व सुरक्षाकर्मी, पूर्व वनरक्षक, 2081-82 उत्तीर्ण आवेदक, पूर्व म्यादी प्रहरीलाई विशेष विशेष प्राथमिकता दिइनेछ हो। र यस्तै गरी तपाईको यसको कार्यविधि र सेवा सुविधातर्फ लागौँ। कार्यविधि र सेवा सुविधा यो सबले जान्नै पर्ने हो, बुझ्नै पर्ने हो। सबैको जिज्ञासा एउटै हुन्छ, कार्यविधि र सेवा सुविधा। कार्यविधि तपाईको 40 दिनको हुनेछ नियुक्ति मितिदेखि। जहिलेसम्म तपाई भर्ना यानि कि नियुक्ति हुनुहुन्छ त्यो दिनसम्म तपाईको 40 दिन है, 40 दिनसम्म कार्यविधि अवधि समय हुनेछ। र तलब भन्दाखेरि एकमुष्ट तपाईको रु 34,776 हुनेछ एकमुष्ट तलब तपाईको। र रासन भन्दाखेरि 40 दिनको रकम दिनेछ, रासन 40 दिनको रकम। र तयारी खर्च भनेको 846 रुपियाँ रहेको छ, 846 रुपियाँ। अनि खाजा खर्च रु 1200, 4 दिनको 1200 दिने हो तपाईको, 4 तिया 1200 यानि कि 300 को दरले तपाईको प्रत्येक दिनको खाजा खर्च दिनेछ। र पोसाक रकम, बैंक भुक्तानी क्षतिपूर्तिसम्म तपाईको पाउनेछ सबै है। अनि केही जिज्ञासा अझै छ, थप जानकारी थप विवरणको लागि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। यसलाई स्क्रिनसट गरेर यसरी राख्नुहोला है। निर्वाचन म्यादी प्रहरी पुस 25 देखि भर्ना खुलिसकेको रहेछ। हामी यस्तै नयाँ इन्फर्मेसन भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भइरहन्छु। अहिलेको लागि बाबाई, जय नेपाल।